म सुरु सुरु गर्ने बेलामा टिकटक थियो र टिकटकमा भाइरल हुने जमाना थियो भने म अहिले टिकटकर भइरहेको थिएँ। मलाई हिरो बन्ने ओर्ने त्यस्तो केही पनि थाहा थिएन होइन। भाइरल हुने आफ्नो एउटा आइडेन्टिटी बनाम भन्ने खालको मान्छे, not that I'm saying कि टिकटकमा आउनु चाहिँ नराम्रो भन्न खोजेको होइन कि म कुनै पनि चिज गर्न तयार मान्छे थिएँ आफ्नो पहिचानको लागि, आइडेन्टिटीको लागि होइन। एक्टर हामी सबैजनालाई युनिभर्सली अप्लाई हुने सब्जेक्ट हो। आइडेन्टिटी र एक्टिङ गर्ने खुबी हामी सबैजनामा लागु हुन्छ। संसारमा यदि घाँस बाँस कपास पछाडि, बेसिक निड्स पछाडि सबैभन्दा ठुलो क्राइसिस केही छ भने आइडेन्टिटी क्राइसिस छ। यो रजतपटमा जो जाना पनि डराउने, किन त्यहाँ चिप्लाइदिन्छ, जे पनि सोचिदिन सक्छ। फिल्मको हलमा 15वटा एड बज्दाखेरि केटाहरूले बाइकको एड नोटिस गर्ला, अलिकति मान्छेले गाडीको नोटिस गर्ला, केटी मान्छेहरूले मेकअपको नोटिस गर्ला, लुगाको नोटिस गर्ला। कग्नेटिभ हामी फिल्टर गर्छौँ क्या। हाम्रो ब्रेनको अर्को खुबी हो आफूलाई चाहिएको चिज फिल्टर गर्ने क्यापासिटी हुन्छ क्या। नचाहिने चिज देखिँदै देखिँदैन। अघि मैले भने जस्तो चिनेको मान्छेको फेस नोटिस हुने भने जस्तो आफूलाई के चाहिएको छ त्यो एड नोटिस हुन्छ, आफूलाई नचाहिएको चिजको एड नोटिसै हुँदैन। तपाईँहरू कहाँ हुनुहुन्छ, एक्टिङ गर्न आउँछ कि आउँदैन, सिक्ने भनेको क्यामेराको अगाडि कसरी पर्फर्म गर्ने त्यो चिज चाहिँ कान्तिपुर फिल्म एकाडेमीले सिकाउँछ। एटलिस्ट दुईवटा चाहिँ के लाग्यो त, भेट्न अगाडि र भेटे पछाडि?
भेट्न अगाडि नै क्युट लाग्थ्यो, भेटेपछि नि क्युट लाग्छ।
कान्तिपुर फिल्म एकेडेमी.
यहाँ भएका धेरैजना केटाकेटी छोराछोरी भाइ बहिनीहरू चाहिँ एक्टिङ, डाइरेक्सन, सिनेमाटोग्राफी र एडिटिङ पढिरहेको विद्यार्थीहरू हुनुहुन्छ। भोलि पर्सि तपाईँलाई लिएर सिनेमा बनाउने अथवा तपाईँ जस्तै हुने अथवा तपाईँले गरेको कुराले उहाँहरूलाई इन्सपायर गरिरहेको हुनसक्छ। तपाईँले यो चलचित्र क्षेत्रको जर्नी कसरी सुरुवात गर्नुभयो, ले उनीहरूलाई कति अब्सट्याकलहरू आउँछन् बिचमा र कसरी स्ट्रगलहरू गर्नुपर्ने रहेछ, के के हुने रहेछन् भन्ने कुराहरूले उहाँहरूलाई सब यात्रा गर्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई। तर एउटा अनुच्छेदमा चाहिँ तपाईँ प्रदिप खड्का भन्ने एकजना मान्छे यो संसारमा भएका धेरै जबहरू छोडेर, दुनियाँ प्रोफेसन छोडेर एक्टर किन बन्न आयो, त्यो सुरुवातको अहिलेको प्रदिप खड्का होइन, त्यतिखेरको प्रदिप खड्काको विषयमा अलिकति तपाईँले बोल्नुहोस् न, कसरी यात्रा सुरु भएको थियो?
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। धेरै ठाउँमा सेयर त गरेको छु जर्नीहरू होइन, धेरैजनालाई थाहा पनि होला। त्यसलाई नै अलिकति ब्रिफली भन्न पर्दाखेरि फिल्म नै खेल्छु भन्ने थट नै थिएन। सिरियसली भन्न पर्दाखेरि फिल्म खेल्न मिल्छ भन्ने नै थाहा थिएन। जुन बेलामा चाहिँ केही गरौँ भन्ने खालको थट आयो त्यो बेलामा फिल्म भन्ने कुरा मेरो दिमागमै थिएन। यस्तै खालको प्रोग्राम थियो, योभन्दा अलिक ठुलो प्रोग्राम थियो, सायद कलेज फेस्टिभल हुनुपर्छ। त्यतिखेर चाहिँ कन्सर्ट भइरहेको थियो स्टेजमा, अनि स्टेजबाट यता फर्केर उहाँहरूले केही चिज गरिराख्नु भएको थियो, गाइराख्नु भएको थियो, केही गरिराख्नु भएको थियो, म तल बसेर कराइरहेको थिएँ। त्यो पोइन्टभन्दा अगाडि जहिले पनि पढाइमा राम्रै थियो होइन। अनि त्यसपछि सबैले चिन्थ्यो नि त, स्कुल त सानो सर्कल त हुन्छ, 40-50जना टोलकोले चिन्थ्यो, ए त फर्स्ट हुन्छ अरे, राम्रो पढे पुग्ने टाइम थियो नि त होइन। अनि kind of centre of attraction भनौँ या जे भनौँ त्यो फिल भइरहेको थियो। अहिलेको बुझाइ फरक छ त्यो बेलाको कुरा। त्यस पछाडि कलेज पढ्दै गर्दाखेरि त्यो कता कता हराएको जस्तो, कसैले नोटिस नगरे जस्तो, पढाइ राम्रै थियो होइन, डिस्टिङसन थियो, तर पनि त्यो 200जनाको बिचको र 2000जनाको बिचको मा हराएको जस्तो भइरहेको त थियो रहेछ। तर जब त्यो कन्सर्टमा गएँ त्यसपछि त त्यहाँनिर दसौँ हजार थियो होला मान्छे, कसैले कसैलाई चिन्ने कुरा पनि भएन होइन। अनि त्यसपछि मलाई के लाग्यो भने वान अफ the क्राउडभन्दा one in the crowd हुन पाए हुन्थ्यो होइन। यता फर्केर त्यताको लागि चेयर गरिराख्नुभन्दा त्यहाँबाट यता फर्किन पाए हुन्थ्यो भन्ने लाग्यो नि। त्यो जति ठुलो ठाउँ देख्दै गएँ त्यति ठुलो चिजहरू अचिभ गर्ने खालको एउटा हुन्छ नि थट आउन थाल्यो। प्रकाशसम्म पनि त्यही थटले काम गरेँ, बढिरहेको थियो, त्यो ग्रोथ भइरहेको थियो, एक्सेप्टेन्स भनौँ न होइन। आजको दिनमा बुझ्दै गर्दाखेरि चाहिँ आइडेन्टिटी क्राइसिसको कुरा थियो होला, आइडेन्टिटीको खोजीको कुरा थियो होला होइन। एक्टर फिल्मको थिम पनि त्यही हो। प्रकाशसम्म आइपुग्दाखेरि पनि दुई चारजनाले चिन्दै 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 अझै बढ्दै बढ्दै नै गइराख्नु भयो। तर फेरि अर्को क्राइसिस सुरु भयो प्रकाशतिर आइपुग्दाखेरि, फिल्म खेल्छ तर एक्टर होइन भनिसके पछाडिबाट फेरि अर्को खालको एउटा समस्या सिर्जना भयो होइन। अब एक्सेप्टेन्सकै कुरा हो फेरि अगेन, पहिला मलाई भिडले एक्सेप्ट गरोस् जस्तो लागेको थियो, त्यसपछि अब फिल्म मेकरले एक्सेप्ट गरोस् भन्ने थट आयो। त्यो प्रमाणित गर्ने बेलामा बल्ल अब चाहिँ म यो चिज कमाउने कमाएँ, अब यसलाई बचाउनुपर्छ भन्ने थट भइसकेपछि म फेरि एज अ पर्फर्मर आफूले आफूलाई प्रुभ गर्नपट्टि लागेँ। प्रकाशहरू गर्दै गर्दा प्रेमगीत 3 गर्दै गर्दाखेरि फेरि अर्को एउटा आइडेन्टिटीको क्राइसिसकैसँग रिलेटेड के छ भने ल मलाई त नेपालीले चिन्नुहुन्छ होला, फिल्म मेकरले पनि एक्सेप्ट गर्नुहुन्छ होला, तर होल ओभरअल जुन फिल्म इन्डस्ट्रीमा छु त्यो फिल्म इन्डस्ट्रीलाई चाहिँ कसले चिन्छ त? ग्लोबल प्रस्पेक्टमा हेर्ने हो भने त त्यो फिल्म इन्डस्ट्रीलाई नै कसैले पनि चिन्दैन। इन्डिया जाँदै गर्दाखेरि नेपालमा फिल्म बन्छ र भन्दैछ भनेपछि जुन इन्डस्ट्रीको नै आइडेन्टिटी छैन त्यो इन्डस्ट्रीमा भएको मान्छेको त झन् के अस्तित्व भएर भनेपछि आजको दिनमा चाहिँ फिल्म इन्डस्ट्री ग्लोबल प्रस्पेक्टमा चाहिँ हिसाबमा आउनुपर्छ र म भन्दा पहिला फिल्म इन्डस्ट्री चिनिन जरुरी रहेछ भन्ने थटमा छु। त्यसकै ग्रेजुअल डेभलपमेन्ट हो। भोलिको दिनमा फेरि बुझाइ फरक होला, तर आजको दिनमा अगेन एक्टर फिल्मले भनेकै जस्तै पहिचानकै खोजीमा हो र होल फिल्म इन्डस्ट्रीको पहिचान बनोस् भन्ने जोनमा चाहिँ छु।
हजुरले भने जस्तो त्यो एउटा चक्लेटी हिरो प्रेम गीतहरूमा देखिरहेको मान्छेलाई त्यो प्रकाशमा केही न कामको 15 दिन ननुहाएको जस्तो केटो हेर्दै घिन लाग्दै जस्तो होइन, त्यो एलन मस्कले अमेरिकाको राष्ट्रपतिमा आफ्नो सबै दाउ लगाए जस्तो थियो क्या। उसले पनि जित्यो, तपाईँले पनि जित्नुभयो, त्यो अर्को कुरा भयो। तर त्यो रिस्क थिएन त्यो मेकरहरूले मिडियाले हेर्दाखेरि प्रदीपलाई त हिरो मात्रै हेर्न खोजिरहेको थियो, क्यारेक्टरको रूपमा त बा यो इस्टाब्लिस भएन भने अथवा उसले जस्टिस गर्न सकेन भने त्यो डर, त्यो फियर एउटा एक्टरमा कतिको थियो त्यो टाइममा?
कस्तो हुँदो रहेछ भने डिसिजन मेकिङकै कुराहरू होला होइन। लाइफमा सबैभन्दा गाह्रो चिज डिसिजन मेकिङ हो। झन् कसैले सुपरभाइज गर्ने मान्छे छैन, गाइड गर्ने मान्छे छैन भने त के सही के गलत भन्ने कुरा छुट्याउन एकदम गाह्रो। हामी दिनमा एकदम 100-150वटा डिसिजन गर्छौँ, नोइङली अननोइङली के खाने भन्ने चिजमा पनि डिसिजन गर्नुपर्ने हुन्छ। लास्टमा गएर ल मोमो खाउँ भन्नेवाला हुन्छ नि त होइन। त्यो डिसिजन मेकिङ भन्ने कुरा चाहिँ out of experience, out of knowledge आउने कुरा हो होइन। अनि युथ र टिनेजर्समा चाहिँ सबैभन्दा ठुलो प्रब्लम डिसिजन मेकिङ हो। एउटा सर्टेन एजसम्म आमा बुवाले डिसिजन गरिदिनुहुन्छ, यो लगाऊ, यो खाऊ, यस्तो पढ भनेर होइन। तर मान्छे त आफ्नो हिसाबले सोसाइटी, फ्रेन्ड सर्कलले गर्दाखेरि त्यसको नेचर त डिक्टेट हुँदै जान्छ। एउटा पोइन्टमा आएपछि के लाउने के खाने त आफूले डिसाइड गर्न सक्छ। तर जुन कुरा फेरि नयाँ नयाँ चिज हुन्छ नि त, के पढ्ने कता जाने, त्यो डिसिजन मेकिङ एकदमै गाह्रो हुन्छ। मेरो विचारमा wrong decision is better than no decision होइन। म त्यसरी जज गर्छु होइन। अन्यलमा एकै ठाउँमा बसिराख्यो भने कहीँ पनि पुगिँदैन होइन। बरु गलत डिसिजन गर्नुहोस् तर डिसिजन लिनुहोस्, अगाडि बढ्नुहोस्। एटलिस्ट के थाहा हुन्छ भने ए यो गलत डिसिजन रहेछ, अर्को पालि त त्यहाँ जानुहुन्न नि त होइन। To do a mistake is not a mistake, but to repeat mistake is a mistake. तपाईँ यो बाटोमा कान्तिपुर फिल्म एकेडेमी आइँदैन भन्ने थाहा पाउनु भयो होइन, थाहा थिएन, अन्यलमा खोज्न हिँडेँ, आइपुग्यो, तर गलत ठाउँ पुग्यो भने अनि फेरि भोलिपल्टि फेरि त्यही बाटो जानुभयो भने चाहिँ तपाईँको गल्ती हो। Because एकचोटि मिस्टेक भइसक्यो फेरि त्यो रिपिट गर्नुभयो भने तपाईँको गल्ती। तर डिसिजन लिएर त्यो चिज गलत रहेछ भन्ने बुझ्नु भने चाहिँ फेरि लाइफ लङको एक्सपिरियन्स हो र तपाईँले गर्ने डिसिजन मेकिङहरू चाहिँ त्यस्तैबाट डिक्टेट हुँदै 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 out of experience, out of knowledge आउँदै जाँदै गर्दाखेरि प्रकाश गर्नुको रिजन पनि त्यही हो। Wrong decision is better than no decision. म गर्दिनँ भन्दै गर्नुभन्दा म गर्छु। म इन्टरभ्यूमा के भन्छु, म रेडी थिएँ, प्रयास गर्ने नै सफल, प्रयास गर्ने नै सक्षम, मैले प्रयास गरेको थिएँ, राम्रो नराम्रो मलाई थाहा छैन भनिदिन्छु भनेर मैले फिल्म गरेको होइन। तर त्यो गर्दै गर्दाखेरि मैले फिल्म साइन गरिसके पछाडि समस्या के आयो भने ल म त एक्सपेरिमेन्ट हानिदिउँला, तर मैले गर्दा को को डुब्छ त? डिरेक्टरको भिजन डुब्ने भयो, राइटरको थट डुब्ने भयो, प्रड्युसरको पैसा डुब्ने भयो, म त सेफ भइहालेँ ल होइन, मैले त प्रयास गरायो भनिदिन्छु, तर डुब्ने बेलामा त अरू डुब्ने भयो नि त। त्यसपछि मलाई के लाग्यो भने यो चिज गर्न हुन्न भनेर मैले डिरेक्टरलाई मैले फिल्म नगर्ने भएँ। फिल्म छोड्दै गर्दा तपाईँहरूलाई चाहिँ प्रदीपले फिल्म छोड्यो भन्दाखेरि प्रोजेक्टमा क्वेसन आउँछ भने प्रदीपले गर्न सकेन अनि मैले हटाइदिएँ भन्नुहोस् भनेर भनेको। तपाईँहरू अडिसन कल गर्नु, अडिसन कल गरिसके पछाडि प्रदीपले सकेन अनि हामीले रिप्लेस गऱ्यौँ भन्नुहोस्, किनभने म त्यति चाहिँ बियर गर्न सक्थेँ जस्तो लाग्यो, किनभने मेरो आफ्नै सर्कल थियो, म आफ्नै ठाउँमा ठिक थिएँ, म अरूलाई डुबाउन हुँदैन भनेर। अनि डिरेक्टरले के भन्नुभयो भने पहिलाको टाइम थियो भने त हो, तर आजको डेटमा हामी एउटा प्रोजेक्टलाई प्रिपेयर गरिरहेको थियौँ दिनेश राउत डिरेक्टरसँग। अनि उहाँले चाहिँ मैले तिमीलाई 3-4 महिनाको टाइममा जसरी बुझेको छु तिमीले गर्न सक्छौ र फिल्ममा तिमीले पर्फर्म गर्न नसक्नु तिम्रो गल्ती होइन, एज अ डिरेक्टर मेरो गल्ती हो, किन मैले तिमीलाई किन कास्ट गरेँ त? यदि तिमी क्यापेबल छैनौ भनेदेखि मैले किन कास्ट गरेँ त? मेरो जिम्मेवारी हो, तिमीले गर्न सक्छौ थाहा छ, तर आफू कन्फिडेन्ट हुन चाहन्छौ, विकनेसेसहरूलाई पलिस गर्न चाहन्छौ भने एक्टिङ क्लास लिउ न त भनिसकेपछि म अनि ल तपाईँको गल्ती हो, ल तपाईँको गल्ती हो, ल ठिक छ, भोलि पर्सि म त्यही भनिदिन्छु, फिल्म बिग्रियो भने तपाईँको गल्ती हो भनिदिन्छु भनेर अनि फिल्म हेरेँ। So that's how I operate. किनभने फिल्म मेकिङमा यो राइट यो रङ भन्ने नै छ जस्तो लाग्दैन। ब्लकबस्टर फिल्महरू होइन, वर्ल्डले एप्रिसिएट गरेको फिल्महरू यस्तै यस्तै थटहरूबाट आउने हो। There is no right or wrong decision, you take a decision and make it right है। Thank you.
उहाँले प्रकाश त लगभग सबैले हेर्नुभयो होला, हेर्नुभयो?
त्यो अस्ति भर्खर पुजार सार्की भन्ने सिनेमा हेऱ्यो, उहाँको क्यारेक्टरको नाम के थियो? हे तेरिका, त्यो भिडमा बसेर हात उठाउने त्यो सिनहरू याद छ नि है? त्यो औ my God, त्यो त कसरी गरौँ होला यो मान्छेले जस्तो लाग्ने के बाहिरबाट। त्यो अनेस्टली तपाईँलाई अहिले यहाँ तपाईँलाई फुर्काएर मलाई पाउने केही छैन। सिनेमा हेर्न जाने दिनसम्म त्यो सिनेमाप्रति म मेन्टली नेगेटिभ थिएँ। मैले भनेको ए प्रदिप खड्कालाई हिरोइनसँग नचाओ होइन, राम्रो लुगा लगाइदियो, डाँडा काँडामा पुर्याओ, हिरो बनाउन कहाँ मैते बनाएर लामो कपाल पालेर अर्को के बनाइरहेको जस्तो लागेको थियो। तर त्यो मलाई वान सिनेमा कालीमाटीमा त्यो सिनेमा हेरेको थियो, ओ my God, कसरी गर्न सक्यो? तपाईँसँग चाहिँ मैले त्यतिखेर सम्पर्क गरिनँ, आर्यन दाईहरूलाई पलजीहरूलाई चाहिँ फोन गरेर के गरेको तपाईँहरूले काम भन्ने हो, तपाईँले भनेको सही हो, तपाईँलाई राइट गराउनुको काम डिसिजन अथवा त्यो काम थिएटरको पनि हो, तर त्यो लेभलको डेयरिङ कसरी गर्नुभयो होला जस्तो लागेको थियो। एकदमै खुसी लागेको थियो। मैले अस्ति भेट्दा पनि तपाईँलाई दामी गर्नुभएछ भनेर एप्रिसिएट गरेको थिएँ, एकदम खुसी लाग्यो। त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ नयाँ कलाकारहरूले पनि नयाँ नयाँ क्यारेक्टरहरू ल्याउनलाई सहयोग गर्छन्। अब एउटा कुरा जस्तो अलिकति यो आउट अफ धेरै कुरा इन्टरभ्यूमा सोधिराखेको भन्दा अलिकति बाहिर जाउँ। तपाईँको त्यो कान्तिपुर टेलिभिजनमा फायर साइडमा आएको इन्टरभ्यूदेखि लिएर तपाईँले केही कता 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 के बोलिरहनुहुन्छ त्यो हेरिराखेको हुन्छ। तपाईँलाई यति धेरै जानकारी चाहिँ कसरी हुन्छ? तपाईँ त्यो यो आकाश मुनि भएका र धरतीभन्दा माथि भएका अथवा मुनि भएका पनि तपाईँलाई त्यो अरू ग्रह पनि कति छन् सबै थाहा छ होला जस्तो लाग्छ कि? त्यो कसरी किताब धेरै पढ्नुहुन्छ कि अथवा सङ्गत त्यस्तै छ कि अथवा यो सिनेमामा आउनुभन्दा अगाडि तपाईँको अध्ययन राम्रो थियो कि के कारण निस्केको थियो?
होइन, म एकदम क्युरियस खालको मान्छे हो क्या। कुनै पनि चिज चाहिँ नयाँ लाग्यो भनेदेखि होइन, एकदम त्यसलाई खोजेको खोजेकै नगरिकन, त्यसलाई समस्या समाधान नगरिकन म बस्नै सक्दिनँ होइन। एकदमै धेरै क्युरियस। अनि over the period of time त्यो चिज जम्मा हुँदा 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 चाहिँ कुनै पनि क्वेसनको आन्सर चाहिँ रिलेट गर्न सक्ने भयो जस्तो लाग्छ। किनभने it's been like 8-10 वर्ष फिल्ममा आइसक्यो, त्योभन्दा अगाडिदेखि नै क्युरियस हुन्थ्यो नि त होइन। यो किन भयो त, यो कसरी भयो त भन्ने खालको क्वेसन हुन्छ, या यो किन भइरहेको छैन त, जे हुनुपर्ने त्यो किन भइरहेको छैन त भन्ने क्युरियोसिटीले गर्दाखेरि चाहिँ म बुक पढ्ने गरेको मान्छे होइन, मलाई पढ्न एकदम अल्छी लाग्छ। तर अडियो बुक्सहरू अनि अरू माध्यमहरू हुन्छ नि होइन, अरू माध्यम अनि रियल लाइफ सिचुएसन सिनेरियोसँग जोडेर अनसर्टिनिटीहरूलाई चाहिँ हुन चाहिँ दिमागको त्यो खुबी पनि हो खास। सबैले यदि रियलाइज गर्ने हो र त्यसलाई बुझ्ने हो भनेदेखि हाम्रो दिमागको तिन चारवटा खुबी छ क्या। एउटा भनेको फेस रेकग्नाइज गर्न सक्ने खुबी, तपाईँहरूको जहाँ पनि हाम्रो दिमागले चाहिँ अनुहार खोजिरहेको हुन्छ अरे क्या, त्यही भएर बादलमा पनि अनुहार देखिन्छ, कता कता पनि अनुहार देखिन्छ, फेस खोजिरहेको हुन्छ अनि चिनेको मान्छेलाई नोटिस गर्छ एउटा होइन। अर्को भनेको हाम्रो ब्रेनको खुबी भनेको चाहिँ कम्प्लिट नभइकन रेस्टलेस भइरहन्छ। जस्तै तपाईँलाई स्याड फिल्म भयो होइन, ट्रेजिक फिल्म भयो भने हलबाट निक्लिँदाखेरि एकदमै धेरै ट्रिगर गरिरहन्छ, किनभने लभ परेर बिहे हुनु र ह्याप्पी एन्डिङ हुनु मात्र कम्प्लिट सर्कल भन्ने मान्छौँ हामीहरू होइन। जब ट्रेजिक एन्ड हुन्छ, ल यो चिज कम्प्लिट भएन भनेपछि ब्रेनले त्यो स्ट्राइक गरिरहन्छ गरिरहन्छ होइन। सो मेरो चिज भनेको चाहिँ कुनै पनि चिज मलाई एकदम रेस्टलेस भयो भने म त्यो छोड्दिनँ, त्यसलाई सेटिस्फाई गर्ने ट्राई गर्छु। जस्तै एउटा पोइन्टमा एकदमै भयङ्कर समस्या भएको थियो, भगवान् छ कि छैन भन्ने कुरामा। अब मलाई त्यो पत्ता लगाउनलाई भयङ्कर टाइम लाग्यो होइन। अब कसलाई सोध्ने त गएर अब भगवान् छ कि छैन भन्ने समस्या आइपुग्यो होइन। छ भने पनि सबैभन्दा पावरफुल भगवान् को हो त अब यहाँनिर होइन।
यो एक्टरको लागि चाहिँ कतिको आवश्यक हो त्यो लेभलको रिसर्च, त्यो लेभलको खोजी, त्यो लेभलको उत्सुकता?
एउटा पोइन्टमा थियो हाम्रो नामै लिन पर्दाखेरि रजतपटमा जो जान पनि डराउने, किन त्यहाँ चिप्लाइदिन्छ, जे पनि सोधिदिन सक्छ होइन। अब कतिवटा देशमा कहाँ के छ भनेर सोधिदिन सक्छ होइन, त्यहाँ डराइन्थ्यो नि त होइन। अनि मलाई पनि बोलाउनु भयो, रजतपटमा जाने कि नजाने भनेर सोचिरहेको थिएँ होइन। अनि त्यसपछि त्यो पोइन्टमा आएको कुरा हो क्या, क्युरियस भयो नि त फेरि त्यतिखेर पनि होइन। अनि त्यहाँ त जे पनि सोध्न सक्छ। अब मैले आफूले आफूलाई सोधेँ कि सबै कुरा थाहा हुन जरुरी छ कि छैन त एउटा मान्छेलाई होइन। एज अ कलाकार त एक्टिङ आउनुपर्ने हो होइन, प्रकाशको बेलामा गएको थियो कि क्या हो त्यो बेला होइन। अनि एक्टिङ आउँछ आउँदैन त्यो कलाकारलाई म्याटर गर्ला, अरू चिज आउँछ कि आउँदैन म्याटर गर्छ कि गर्दैन भनेर। अनि त्यसपछि यो क्युरियोसिटी चाहिँ अनुप सरले मलाई एड्रेस गरिदिनु भयो। म त्यो बेलामा प्रकाशको प्रिपेरेसन गरिरहेको थिएँ। अनुप सरलाई मैले भने आर्टिस्टलाई सबै चिज थाहा हुनुपर्ने हो त, ग्रह दशादेखि लिएर यो झारफुकदेखि लिएर अपरेसनदेखि सबै थाहा हुनुपर्ने हो त, किनभने जहाँबाट पनि क्वेसन आउन सक्ने भयो कुनै पनि ठाउँमा। उहाँले भन्नुभयो सबै थाहा हुन जरुरी त होइन, तर सबै थाहा भयो भने मात्र राम्रो कलाकार हुन सक्छ भन्नुभयो होइन। कसरी भने तिमीलाई पकाउन आउँछ, पकाउन आउँदैन, तिमीले आलु काट्दै गर्दाखेरि चारपाटे यत्रो यत्रो भयो भनेदेखि त तिमीले कसरी एउटा राम्रो पर्फर्म गर्न सक्छौ त? तिमीले आलु काट्न पनि सिक्नुपर्छ, तिमीले जियोग्राफी पनि सिक्नुपर्छ। जस्तै मानौँ जुम्लाको बारेमा थाहा छ, त्यहाँको पिपल परिवेशको बारेमा थाहा छ भने तिमीले आफ्नो क्यारेक्टर बिल्ड गर्न सक्छौ, तिमीलाई पोलिटिक्सको बारेमा थाहा छ भने तिमीले आफूले आफूलाई त्यसरी ग्रुमिङ गर्न सक्छौ। भनेपछि त जति धेरै डिसिप्लिन्सको डाइमेन्सनको कुराहरू थाहा भयो त्यति तिम्रो क्राफ्ट राम्रो हुँदै जान्छ। भनिसकेपछि अरूलाई भन्नको लागि थाहा हुनुपर्छ त्यो होइन, तर आफ्नो क्राफ्टमा एक्सेल गर्न, आफ्नो स्किललाई बिल्ड गर्न चाहिँ थाहा पाउनुपर्छ। त्यो चाहिँ म फोटोग्राफर बनेँ अरे, फोटोग्राफरले यसरी लेन्स समाएर खिच्यो भने राम्रो देख्छ त? देख्दैन त, त्यो पनि थाहा हुनै पर्ने रहेछ त होइन। सेटिङ्सहरूको कुरा ल मानौँ सबैभन्दा कमेडी चाहिँ गिटार सिटार बजाउने सिनमा हुन्छ, यसो यसो गरेर गिटार बजाएपछि कस्तो कमेडी देख्छ होइन। भनेपछि दुई चारवटा कर्ड हान्न पनि जान्नुपर्ने रहेछ। अब यो भन्दै गर्दाखेरि म्युजिसियन नै बन्नुपर्छ, सबै कर्ड थाहा हुनुपर्छ भने, तर जे पर्फर्म गरेर त्यो बिलिभेबिलिटी त हुनुपर्दो रहेछ नि त कुनै पनि चिजमा होइन, कुनै पनि चिजमा। त्यही भएर जति सक्दो चिजहरू पढ्नुभएको, अध्ययन गर्नुभएकोमा चाहिँ राम्रो हुन्छ, त्यो तपाईँको क्राफ्टलाई नै बेटर हुन्छ।
यो चाहिँ एक्टरहरूले पछिल्लो समयमा केही किताबहरू पढ अथवा केही सिक, ट्रेनिङ गर, मोटरसाइकल सिक, मोटरसाइकल नजानेले गाडी सिक, स्विमिङ नजाने स्विमिङ सिक भन्दाखेरि ए किन चाहिन्छ चाहेमा सिकौँला भन्छ नि। त्यो एकचोटि भगवान् आएको थियो अरे क्या, अनि तँलाई के एकदम 12 वर्ष तपस्या गऱ्यो अरे, अनि तँलाई के चाहियो त भन भनेर भनेको उसलाई चाहियो के उसलाई थाहै भएन अरे, भगवान् त भगवान् हिँडिसकेको थियो अरे। त्यो भएर तिमीहरू एक्टरको रूपमा चाहिँ हामीलाई हरेक कुराको लागि चाहिएको के हो, सिक्नुपर्ने के हो, नजानेको के छ भन्ने कुरा एनी टाइम प्रिपेयर भएर बस्नुपर्छ। भगवान् जतिसुकै खेर आउनु सक्छ, त्यतिखेर आउँदा गाडी चलाउने रोल चाहियो, मलाई गाडी आउँदैन भन्ने त्यो रोल त फुत्क्यो। त्यो हिसाबले उहाँले भने जस्तो यो जरुरी छ। तर उहाँलाई चाहिँ गुरु मन्त्र धर्म नक्षत्र सबै कुरा सिक्नुपर्छ भनेर कसैले भनिदिएछ, तर उहाँले त मन्त्रसहित कण्ठ गरिदिनु भएछ। त्यही प्रकाश सुवेदीको सोमा मैले उहाँले मन्त्र भन्दै गरेको सुनेको थिएँ। एनिवे, यसो गरौँ, तपाईँको यो जर्नी हामीले अहिले यहाँ तपाईँसँग छलफल गरेका 1 घन्टा आधी घन्टामा पक्कै पनि तय हुँदैनन्, किनभने 12-13 वर्षदेखि उहाँ सिनेमामा आबद्ध हुनुहुन्छ, तपाईँहरू जस्तो न्यू जेनेरेसन्सलाई मोटिभेट गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। अब तपाईँले खुलेर भन्नुपर्दाखेरि बोल्न नमिल्ने कुरा बोल्नुभयो भने हामी काटिदिउँला, यो कुनै मिडियामा जाने चिज पनि होइन। स्ट्रगलको विषयलाई लिएर अथवा च्यालेन्जेसको विषयलाई लिएर एउटा एक्टर एकदम एनी टाइम अलर्ट भइरहनु पर्ने कुरा लिएर होइन, अथवा के कुराहरू यो इन्डस्ट्रीमा आउने मान्छेहरूले चाहिँ तपाईँले के फेस गर्नुभयो, कस्ता कस्ता कुराहरूमा चाहिँ एकदमै सङ्घर्ष र चुनौतीहरू हुँदो रहेछन् यो बिचमा भन्नु मिल्नेछ भने एकचोटि सुन्दाखेरि पछाडि उहाँहरूलाई सजिलो हुन्छ कि जस्तो लाग्यो।
आफ्नो इन्ट्रेस्टको विषय जस्तो लाग्छ होइन। कतिलाई कुनै चिज गर्न मन छैन, जस्तै खानेकुरा सिम्पल होइन, मलाई बन्दाकोपी पकाएको यो मुला पकाएको चाहिँ खानेकुरा मनै पर्दैन होइन। अब त्यो त एक गाँस पनि खान सकिनँ, जतिसुकै अलिक धेरै भोक लाग्यो भने अलग कुरा, नत्र भने खान सकिनँ। खान पनि एकदम गाह्रो चिज रहेछ यदि आफ्नो इन्ट्रेस्ट छैन भने। आफ्नो मनपर्ने खानेकुरा छ भने हामी डबल डबल पनि खान सक्छौँ होइन। भनेपछि फर्स्ट अफ अल तपाईँको प्यासन हो कि होइन, इन्ट्रेस्ट हो कि होइन, होइन। इन्ट्रेस्ट होइन भनेदेखि अरूले पेलेर घोटाएर हुँदैन। आफ्नो इन्ट्रेस्ट हो भनेदेखि त्यो चिज जति गरे पनि तपाईँ थाक्नु नै हुन्न कहिले पनि होइन। म कहिले पनि फिल्ममा काम गर्दाखेरि थाकेको महसुसै गर्दिनँ। अहिले मेरो तिनवटा फिल्मको एउटाको प्रि प्रोडक्सन चलिरहेको छ, एउटा पोस्ट प्रोडक्सन चलिरहेको छ, एउटाको प्रमोसन चलिरहेको छ, एक्टर प्रमोसनमा छ, पिताम्बरको डबिङ भइरहेछ, अनि हामी ऐरीको स्क्रिप्टमा बसिरहेछौँ,
एउटा स्क्रिप्टको कुरा पनि भइरहेछ।
एउटा स्क्रिप्टको कुरा पनि भइरहेछ भनेको। तर मलाई खासै त्यस्तो धेरै टायर्ड फिल हुँदैन होइन। थाकिन्छ, फिजिकली ब्रेकडाउन हुन्छ, मेन्टली ब्रेकडाउन हुन्छ, तर फ्रस्ट्रेसन चाहिँ हुँदैन होइन। अनि त्यो इन्ट्रेस्ट ल्याक भएको फिल हुँदैन। आफूले आफूलाई सोध्नुहोस् कि मलाई यो साँच्चीकै गर्न छ त? गर्न छैन भने तपाईँसँग धेरै टाइम छैन। संसारमा धेरै सबैभन्दा स्केयर्स रिसोर्सेस छ केही भने टाइम हो होइन। अबको 10 देखि 15 वर्ष निक्लेपछि अरू चिजहरू गर्न नहुने होइन, हुन्छ। मान्छेले 60-70 वर्षमा पनि नयाँ चिजहरू स्टार्ट गर्छ, तर प्यासन मेरो थाहै छैन भनेदेखि त अब केही न केही चिज पर्स्यु गर्नै पऱ्यो। तर आफूले आफूलाई सोध्नुहोस्, मलाई यही चिज गर्न मन छ भन्ने थाहा पायो भने इभन फिल्म मेकिङभित्र पनि त हुन्छ नि, फोटोग्राफी होला, डिरेक्सन होला, राइटिङ होला, पर्फर्मेन्स होला, अरू अरू कति धेरै डिसिप्लिनहरू छ नि त फिल्म मेकिङभित्रै पनि होइन। आफ्नो प्यासन के हो छिटो थाहा पाउनु भयो भने छिटो गर्न सक्ने राम्रो हुँदैन। स्ट्रगल भन्ने कुरा हुँदैन। स्ट्रगल भन्ने कुरा चाहिँ इन्ट्रेस्टको अपोजिट फोर्समा गएर काम गऱ्यो भने मात्र स्ट्रगल हुन्छ, नत्र भने कहिले पनि स्ट्रगल हुँदैन। लक भन्ने कुरा पनि मलाई पहिला पहिला म एकदम ग्रेटफुल हुन्थेँ, ए म एकदम लक्की भएँ लक्की भएँ जस्तो लाग्थ्यो होइन। अनि त्यो पनि मैले खोजेँ, ए लक भन्ने चाहिँ के रहेछ त भनेर होइन। अब तपाईँलाई पनि काम लाग्छ होला लकले कसरी काम गर्दो रहेछ भन्ने कुरा।
हार्डवर्किङ र लक एउटा कुरा भयो होइन। हार्डवर्क गर्दाखेरि पनि कतिको रिजल्ट आउँदैन, कतिले सामान्य मेहनत गर्दाखेरि पनि रिजल्ट आइरहेको हुन्छ। अब लक भन्ने कुरा हुन्छ होइन। अनि मैले सोधेँ लक्की त भइराखेर त साध्य लागेन नि त, कुनै बेला लक्की भइहाल्ला, कुनै बेला लक्की नभइहाल्ला, त्यो त तनाव भयो नि त, अरूको कन्ट्रोलमा भयो नि त त्यो त होइन, भगवान्तिरको कन्ट्रोलमा भयो। अब यो चिज पत्ता लगाउनुपर्छ भनेपछि लक कसरी फेभरेबल बनाउने त आफ्नो फेभरमा भनेर पत्ता लगाउन खोजेँ। कसरी काम गर्दो रहेछ लकले भन्ने कुरा तपाईँहरूलाई पनि काम लाग्छ, सबैजना लक्की हुन्छ। त्यस पछाडि यहाँबाट आउँदाखेरि कतिजनाले पहेँलो गाडी या रातो गाडी नोटिस गर्नुभयो, सायद गर्नु भएन होला, सयौँ गाडी पास भयो, कहिले पनि नोटिस हुँदैन। किन? तपाईँको इन्ट्रेस्टको विषय पनि भएन, त्यसमा केही पनि छैन। तर मैले भने यहाँबाट तपाईँ घर पुग्दै जाँदा तपाईँले रातो गाडीको जति धेरै रातो गाडी नोटिस गर्नुहुन्छ त्यसको नम्बर प्लेट याद गर्नुभयो भने प्रत्येक नम्बर प्लेट लिएको 1000 रुपियाँ आउँछ भन्यो भनेदेखि अब तपाईँले यहाँदेखि घर पुगुन्जेलमा सबैजनाले 8-10 वटा 8-10 वटा रातो गाडी नोटिस गर्नुहुन्छ होइन। मैले मार्केटिङमा एमबिए गर्दै गर्दाखेरि एउटा मार्केटिङ टुलकै कुरा हो, फिल्मको हलमा 15वटा एड बज्दाखेरि केटाहरूले बाइकको एड नोटिस गर्ला, अलिकति मान्छेले गाडीको नोटिस गर्ला, केटी मान्छेहरूले मेकअपको नोटिस गर्ला, लुगाको नोटिस गर्ला। कग्नेटिभ हामी फिल्टर गर्छौँ क्या, हाम्रो ब्रेनको अर्को खुबी हो आफूलाई चाहिएको चिज फिल्टर गर्ने क्यापासिटी हुन्छ क्या, नचाहिने चिज देखिँदै देखिँदैन। अघि मैले भने जस्तो चिनेको मान्छेको फेस नोटिस हुनु भने जस्तो आफूलाई के चाहिएको छ त्यो एड नोटिस हुन्छ, आफूलाई नचाहिएको चिजको एड नोटिसै हुँदैन, याद गर्नु होला होइन। त्यो कहाँ गएर लिङ्क हुन्छ भने तपाईँलाई यदि साँच्चीकै त्यो रातो गाडी नोटिस गरेको पैसा आउँछ, तपाईँलाई साँच्चीकै यदि चाहिएको छ भने तपाईँ जाँदाखेरि अपर्च्युनिटी नै अपर्च्युनिटी देख्नुहुन्छ, बाटोभरि तपाईँले अप्सनै अप्सन अप्सनै अप्सन देख्नुहुन्छ, तपाईँले के समात्ने भन्ने मात्रै कुरा। यदि तपाईँलाई के चाहिएको छ थाहै छैन, तपाईँलाई यहाँबाट घर जाँदै गर्दा रातो गाडी नोटिस गर्नु छ भन्ने कुरै थाहा छैन भनेदेखि तपाईँको अपर्च्युनिटी यहीँबाट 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 गइरहेको हुन्छ, तपाईँको लक यहीँबाट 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 मिस भइरहेको हुन्छ, तपाईँले कहिले पनि समात्नै सक्नुहुन्न। भनेपछि तपाईँलाई चाहिएको चिज के हो पत्ता लगाउनुहोस्, त्यसपछि बाटोभरि त्यो चिज मात्रै देखिन्छ। याद गर्नु, अहिले सबैजनाले एउटा एउटा चिज दिमागमा राख्नु, म घर जाने बेलासम्ममा यो चिज नोटिस गर्छु भने तपाईँले त्यो चिज मात्रै देख्नुहुन्छ जुन तपाईँले नर्मली नोटिस गर्नुहुन्न थियो होइन। सायद लकले त्यसरी फेभर गर्छ होला। त्यही भएर मेन्टल कन्डिसनिङको कुराहरू हो, आफूलाई के चाहिएको छ त्यो पत्ता लगाउनुहोस्।
एक्टरको रूपमा चाहिँ एज अ पर्सन चाहिँ कतिको खुलेर, तपाईँ त धेरै कुराहरूलाई एकदमै स्पष्ट रूपमा टिप्पणी दिइरहनु भएको हुन्छ, खुलेर स्पष्ट तपाईँ जे हो भित्रदेखि त्यही बाहिर प्रकट गर्नु ठिक हो कि होइन रहेछ? एक्टर कतिको लुकाइएको हुन्छ, आफूसँग कति लुक्छ त्यो
त्यो चिज पनि मैले पत्ता लगाएर राखेको छु। त्यो समस्या,
तपाईँले पत्ता नलाग्दा केही रहेन रहेछ।
त्यो चिज मलाई पत्ता लगाउनु एकदम जरुरी किन भयो भने over the period of time कसैले के भन्छ एकदम राम्रो लाग्यो प्रदीपलाई भेटेर भन्छ होइन, कतिले के भन्छ किन यस्तो ओपनली बोलेको, अलिक रिजर्भ बस्नु पऱ्यो, आफ्नो एकदम स्पेस क्रिएट गर्नु पऱ्यो भन्छ होइन। अनि मैले भने मलाई त त्यस्तो नाटकवाला होइन त्यस्तो खालको बन्नै छैन, मलाई त सबैजनाले एक्सेप्ट गरोस्, म त एकदम पिपल्स पर्सन हो, सबैजनासँग गफ गर्न कुरा गर्न रमाइलो लाग्छ, अनि त्यो रिजर्भ भएर डिस्टेन्स राखेर त त्यो भएन भन्ने जस्तो लाग्थ्यो। तर पनि डाउट त भयो नि त, अब हिरो बन्नलाई त्यसरी डिस्टेन्सै राख्न पर्ने हो कि होइन, अब फिल्मको मान्छेले चाहिँ टाढै बस्नु भयो, मलाई थाहा छैन कसरी सिकाउने कुरा पनि भएन, जसले जे भने बुझ्ने कुरा, तर अरूको लहै लहैमा नलागेर मैले पत्ता लगाउन खोजेँ। त्यो चाहिँ कहाँ गएर जोडियो भने ट्रस्टमा। म कसको अगाडि खुल्छु भन्दा म जसलाई ट्रस्ट गर्छु त्यसको अगाडि खुल्छु होइन, ट्रस्ट नगर्ने मान्छे अगाडि त खुलिँदैन, खुल्ने नखुल्ने अलग कुरा। तर तपाईँलाई काम लाग्ने चिज चाहिँ के हो भने पहिला तपाईँले ट्रस्ट गर्नुहुन्छ अनि जहाँ ट्रस्ट गर्नुहुन्छ त्यहाँ हार्ट ब्रेक हुन्छ होइन त, हार्ट ब्रेक हुन्छ। त्यस पछाडिबाट अनि तपाईँलाई के लाग्छ, दुई तिनचोटि हार्ट ब्रेक भइसके पछाडि अब यसको अप्सन के हो त भन्दा ट्रस्ट नगर्ने अप्सन हो होइन त। सबैलाई पहिला सुरु जो पायो त्यसलाई ट्रस्ट नगर्ने अप्सन हुन्छ। अब ट्रस्ट नगर्ने अप्सन भएपछि तपाईँले डाउट गर्नु हुँदो रहेछ क्या, यो मान्छे नि फटा हो कि, यो मान्छे पनि फटा हो कि, यो मान्छे पनि फटा हो कि, त्यो पनि फटा हो भनेर पहिला दिमागमा त त्यो आउने भयो नि त, ट्रस्ट नगर्ने दिमागमा सेट गरिसकेपछि होइन। अब तपाईँ सोच्नु, जब मैले भेटेँ जतिलाई तपाईँले यो मान्छे फटा हो क्या, यो मान्छे फटा हो क्या, मैले पहिला ट्राई गरेँ, सबैलाई विश्वास गर्ने ट्राई गरेँ, विश्वास गर्दाखेरि धोका खाइयो, किन मैले विश्वास गरेको कारणले धोका खाएँ। अब म के गर्छु, सबैलाई गलत न बेनिफिट अफ डाउट भन्छ नि, म डाउटको नजरले हेर्दै गर्छु। अब सोच्नुहोस्, डाउटको नजरले हेर्ने मान्छे र ट्रस्टको नजरले हेर्ने मान्छेको डिफ्रेन्स के हुन्छ? जब तपाईँ डाउटको नजरले हेर्नुहुन्छ सबैलाई तपाईँ भिलेन हुँदै जानुहुन्छ, जम्मैले गरेको चिज चाहिँ तपाईँलाई डाउटफुल लाग्ने, सबैले गरेको चिज क्वेसन हुँदै जाने होइन, यो पनि फटा लाग्ने, त्यो पनि फटा लाग्ने, अलिक डिस्टेन्स राख्ने, प्रपरली नबोल्ने, कुरा सेयर नगर्ने, किनभने जम्मैलाई बुझ्न त टाइम लाग्ने भयो नि त, तपाईँले सेयर गर्नुहुन्न त्यो कुराहरू होइन। अनि सिनिकल हुँदै जान्छ, जम्मैजनासँग डर पैदा हुँदै जान्छ। सिनिकलको एक्ज्याक्ट वर्ड भिलेनेस नै हो, काइन्ड अफ भिलेनेस हुँदै जानुहुन्छ क्या तपाईँहरू होइन। अब सोच्नु, ट्रस्ट गरेर हार्ट ब्रोकन भएको हिरो बन्ने कि डाउट गरेर सिनिकल भएको भिलेन बन्ने त? सो बेटर ट्रस्ट गर्नुहोस्, कुरा खोल्नुहोस्, उसको हातमा तपाईँले चाहिँ सरेन्डर गर्दाखेरि उसले चाहिँ मिसयुज गर्छ भने उसको गल्ती हो होइन। तपाईँ गुड ह्युमन बिइङ बन्नुहोस्, भिलेन नबन्नुहोस्। तपाईँले थाहा पाउनुहुन्छ नि त, मैले कसैलाई ट्रस्ट गरेको थिएँ, यसले मलाई धोका दियो भनेपछि त धोका खाने मान्छे त गलत होइन नि त, धोका दिने मान्छे गलत हो नि त। यदि संसार चलेको छ भने त इथिक्स मोरलमा चलेको छ नि त होइन। गडको कन्सेप्ट पनि त्यहीँ आउँछ। तपाईँ जहिले पनि ट्रस्ट गर्नुहोस्, आफ्नो कुरा खुलेर राख्नुहोस्। अझ एक्टरलाई त के हुन्छ भने प्रिटेन्ड गरेको त ठ्याक्कै देखिहाल्छ होइन। तपाईँले बिलिभेबिलिटी सबैभन्दा ठुलो फ्याक्टर बिलिभेबिलिटी हो। आफूले आफूलाई बिलिभ गर्नुभएको छैन, त्यो क्यारेक्टर बिलिभ गर्नुभएको छैन भने थर्ड पर्सनले बिलिभै गर्दैन। त्यही भएर ओपन अप हुने, आफ्नो मनको कुरा जे हो त्यही गर्ने। तपाईँ इन पर्सन जेन्युन हुन सक्नुभयो भने मात्र अन स्क्रिन पनि जेन्युन भएर पर्फर्म गर्न सक्नुहुन्छ जस्तो लाग्छ। एज अ एक्टर कुरा गर्नुपर्दा इन पर्सन पनि सिनिकल भिलेनेस हुनुभन्दा ट्रस्ट गर्नुहोस्। के भन्नुहोस् भने तपाईँले पनि मलाई धोका दिन सक्नुहुन्छ, म पनि तपाईँलाई धोका दिन सक्छु, तर त्यस्तो नगरौँ, हामी ट्रस्ट गरेर यो चिजलाई अगाडि बढाउँ भनेर माइन्डसेटमा काम गरौँ, त्यो चाहिँ बेस्ट अप्रोच हुन्छ।
नर्मल्ली उहाँलाई पछिल्लो समयमा हेर्ने एक्टर्सहरूको जुन पङ्क्तिमा राखिन्छ, यस्तै यस्तै कुराहरूले पनि उहाँलाई त्योभन्दा माथिल्लो पङ्क्तिमा राखिन्छ। उहाँहरूले मान्छे कसरी कोसँग कुराकानी गर्ने, कुन विषयमा बोल्ने होइन, कसलाई कुन विषय आवश्यक छ अनि कुन विषयमा कति बोल्ने भन्ने पनि हुन्छ। योभन्दा अगाडि एउटा सेसन गरेको थियौँ, यहाँ तपाईँलाई थाहा छ, एउटा विषयमा उहाँले 25-30 मिनट पनि हानिदिनुहुन्थ्यो। त्यो बोर लागिसक्यो, भएन भन्न पनि नमिल्ने होइन। एनिवे, अनि यसरी धेरै खुल्दाखेरि त अस्ति रबाटको कार्यक्रममा खुलेको एउटा अस्ट्रेलियामा भाइसँग बस्नुहुन्छ भन्ने कुराले त एज ए एक्टरलाई त लेडिज फ्यान फलोइङहरू त घट्यो कि भन्ने मलाई लाग्यो। के हो यो विषयमा अलिकति भन्नु न।
त्यस्तो नहोला।
नहोला होइन?
कति चिजहरू के भन्छ, हिजो भर्खरको कुरा हावा नचली पात हल्लिँदैन भन्नुभयो होइन। अनि त्यसपछिबाट मैले गरेँ ल हावा त चलेछ, मैले गरेँ त्यो हाँगा हल्लायो भने पात हल्लिन्छ कि हल्लिँदैन? हल्लिन्छ। कहिले कहिले you have to stir the cup होइन। अनि उहाँले पनि तपाईँलाई लजिकमा त जित्न सकिनँ, ठिक छ हावा नचले पनि पात हल्लेको देखियो होला परबाट, तपाईँले आफै हल्लाउनु भयो होला भनेर। कहिले कहिले एज अ इन्टरटेन गर्नको लागि अडियन्सलाई मिडियासँग इन्टरेक्ट गर्दाखेरि सर्टेन चिजहरू भनिदिन्छु जानी जानी, सो that नयाँ के।
सही छ। ओ मैले हिजो अस्ति भर्खर लेखेको स्टोरी यस्तै रहेछ, के अरे यदि हावाले उडाएर लगेन नलगेको पसिन्जरलाई कुचोले बढाएर पनि मिलाउनुपर्छ भन्ने जस्तै भएछ। एनिवे, ल अब यसो गरौँ, यसलाई धेरै लामो नबनाउँ। उहाँसँग यति धेरै मोटिभेसनका कुराहरू छन्, यति धेरै विषयहरू छन्, तपाईँहरूलाई उहाँको जीवन, उहाँको यात्रा, उहाँले गरेका सिनेमाको चरित्रहरू, पात्रहरू हेर्दाखेरि तपाईँहरू सबैलाई उहाँ जस्तै गर्न पाए हुन्थ्यो अथवा उहाँभन्दा राम्रो गर्न पाए हुन्थ्यो भन्ने सबैलाई छ। तपाईँहरू बन्नुहोस्, त्यो पनि शुभकामना। यहाँ भएका धेरै धेरै डिरेक्टरहरू, सिनेमाटोग्राफरहरूलाई उहाँलाई कैद गर्न पाए हुन्थ्यो, हाम्रो कथामा उहाँलाई खेलाउन पाए हुन्थ्यो भन्ने लागेको छ होला। त्यो पनि डेफिनेटली लाग्नु पनि पर्छ। त्यो एउटा सपना भिजन बोकेर हिँडिन्छ र त सपना पुरा हुन्छ। नभए अस्ट्रेलिया जान्छु भने हिँडिसकेको एकजना केटो आज प्रदिप खड्का भएर हामी यो कलेजमा तपाईँलाई मोटिभेसन दिइरहेको हुँदैन थियो। हरेक कुराको एउटा समय आउँछ, तपाईँहरूको पनि आउँछ। अलिकति तपाईँहरूसँग चाहिँ उहाँहरूको पनि केही क्वेसन्स कसैको छ भने एक दुईवटा सोधौँ, अनि म तपाईँलाई यसलाई क्लोज गरिदिन्छु ल। प्रदिप खड्का आउनुभयो भने चाहिँ सोध्न मिल्नेसम्म, फेरि के के नसोध्ने, फेरि सोध्न मिल्नेसम्म चाहिँ यो केही सोध्न पाए हुन्थ्यो, केही भन्न पाए हुन्थ्यो, मेरो केही क्वेसन थियो भन्ने कसलाई केही छ?
एउटा एक्टरलाई मनोविज्ञानको पनि धेरै नै त्यो जिज्ञासा हुनुपर्छ अनि राम्रो एक्टर बन्नलाई उसलाई हेल्प हुन्छ हो सर मनोविज्ञान। Thank you sir.
Definitely, thank you. Definitely त्यो फिल्ममा चाहिँ क्राइसिसमा बन्छ होइन, कि चाहिँ फिजिकल उथलपुथल हुनु पऱ्यो कि त मेन्टल उथलपुथल हुनु पऱ्यो होइन। हामी त टोटली साइकोलोजिकल्ली नै डिक्टेट त हुन्छौँ नि सबै चिजमा होइन। एउटा रिसेन्टली एक्टरमै आनाको क्यारेक्टर छ, आनाको क्यारेक्टरलाई यस्तो डम देखिरहेछ नि होइन, तर त्यसको साइकोलोजिकल एक्सप्लेनेसन छ क्या। जस्तै म फटाफटा काम गरिरहेको छु होइन फिल्ममा, आनाले सबै चिजहरू नजरअन्दाज गरिरहेछ क्या। मायामा ब्लाइन्डली बसेको मान्छेहरूले त्यो टेन्डेन्सी हुन्छ, देखेर पनि नदेखेको जस्तो गर्ने, एक्सेप्ट गर्न नसक्ने, डिलुजनल हुन्छ होइन। त्यो किन हुँदो रहेछ भने एङ्सियस अट्याचमेन्टवाला कुराहरू हुन्छ नि होइन। मलाई यसले छोड्छ कि भन्ने डर, या मलाई यसले छोड्यो भनेदेखि मैले के गर्ने होला भन्ने डर, साइकोलोजिकल फ्याक्टरले गर्दाखेरि चाहिँ उसको नेचर त्यो डिक्टेट हुँदो रहेछ। यदि त्यो क्यारेक्टरले त्यो बुझेको छ भने त्यो चिज उसले बिलिभेबल तरिकाले पर्फर्म गर्न सक्छ, तर साइकोलोजिकली के चलिरहेछ त्यो क्यारेक्टरको भन्ने बुझ्न सकेन भनेदेखि उसलाई त्यो डम फाउन्डेड फिल हुन्छ क्या, यसले यो गरिरहेछ, मैले किन यो चिज चाहिँ पत्याइरहेको छु त भन्ने कुराको चाहिँ साइकोलोजिकल एक्सप्लेनेसन बाहेक अरू केही पनि हुन सक्दैन। सो तपाईँले भनेको क्वेसन, सोधेको क्वेसनमा चाहिँ एकदमै धेरै रोल हुन्छ साइकोलोजिकली। प्रेमित वानको कुरा गर्नु पर्दाखेरि रिसाउँदाखेरि हाँस नाच्छ नि त त्यहाँनिर होइन।
त्यो बेलामा यसरी ब्रिफ गरिएको थिएन, तर मैले सोधेको चाहिँ थिएँ रिसाउँदाखेरि को नाच्छ भनेर होइन। मलाई त्यो बिलिभै भइरहेको थिएन कि मैले पर्फर्म गर्दै गर्दाखेरि रिसाउँदाखेरि म कसरी नाच्ने त हुँदै सक्दैन नि त होइन। अनि डिरेक्टरले के भन्नुभयो भने मुन्ना भाइ एमबिबिएस हेरेको छौ भने हेरेको छु, त्यसमा रिसाउँदाखेरि हाँस्छ कि हाँस्दैन? हाँस्छ। रिसाउँदाखेरि हाँस्न मिल्छ भने रिसाउँदाखेरि नाच्न मिल्दैन भनेर भने होइन। त्यसपछि मैले रियल मान्छे भेटेको छु, रिस एक्सप्रेस गर्न नसकेर नाच्ने मान्छे मैले भेटेको छु, तिमीलाई चाहिन्छ भने म देखाउँछु भन्नुभएको क्या सुदर्शन दाइले। अनि त्यसपछिबाट ल मैले त्यो नाच्ने मान्छे त भेटिनँ, तर रिसाउँदाखेरि हाँस्न मिल्छ भने रिसाउँदाखेरि नाच्न पनि मिल्छ होला होइन। त्यतिखेर चाहिँ त्यो आफूले आफूलाई कन्भिन्स गरेको चिजहरू सबै त्यही साइकोलोजिकल्ली नै हो जस्तो लाग्छ सायद।
अरू कसैलाई केही?
फर्स्ट अफ अल चाहिँ हजुरको अब त्यो नलेजले नै, words you use like cynical, anxious attachment स्टाइलले नै अब तपाईँलाई डिफ्रेन्सिएट गरिसक्यो होइन। त्यो त एउटा कुरा। मेरो क्वेसन चाहिँ यस्तैमा लिङ्क हुन्छ। अहिले चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ एउटा ट्रेन्ड छ नि, लाइक अब एक्ट्रेसहरूले अब एउटा मुभी गर्ने, अर्को मुभी गर्ने, तर डिमिनिस हुँदै जाने एउटा ट्रेन्ड छ नि। हजुरले चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ?
यो एकदम मेजर प्रब्लम हो हामी जस्तो ग्रोइङ फिल्म इन्डस्ट्रीको होइन। यो विषयमा पनि मैले एकदम सोच्नै पर्ने भएको थियो, किनभने आफू टिक्नको लागि पनि के हो त प्रब्लम त थाहा पाउनु पऱ्यो नि त होइन। प्रब्लम थाहा पाएपछि बल्ल सोल्युसन हुन्छ। प्रब्लम के रहेछ भन्दै गर्दाखेरि नेपालमा आर्टिस्ट म्यानेजमेन्ट एजेन्सी छैन। प्लस टू पछाडि प्लस टू जानु अगाडि नै थाहा हुन्छ आर्ट अलग फिल्ड हो, म्यानेजमेन्ट अलग फिल्ड हो। You can't expect an artist to manage themselves. नभएदेखि आर्ट र म्यानेजमेन्ट एउटै फ्याकल्टी बनाइदिन्थ्यो क्या। You need a proper manager जसले चाहिँ त्यो आर्टलाई प्रोटेक्ट गरेर प्रिजर्भ गरेर लिएर जाओस् होइन। अन्डाको खोल थिएन भनेदेखि त्यो अन्डा आफै सस्टेन हुन्छ भन्न सकिँदैन होइन। त्यो खोलको खासै भ्याल्यु नदेख्ला, तर त्यसलाई प्रोटेक्ट गर्ने त काम त गरिरहेको हुन्छ नि त। म्यानेजमेन्ट अलग चिज हो। नेपालमा म्यानेजमेन्ट ल्याक छ होइन। फिल्मसँग डिल गर्दै गर्दा कसरी डिल गर्ने, आर्टमा एडमा कसरी डिल गर्ने, इभेन्टमा कसरी डिल गर्ने, पब्लिक अपियरेन्स के गर्ने, मिडिया प्लान के गर्ने, सेड्युलिङ के गर्ने भन्ने कुरा आर्टिस्टलाई आर्टिस्टबाट एक्सपेक्ट गर्नु हुँदैन। आर्टिस्ट भनेको त मुडमा चल्ने मान्छे होला, अहिले यसरी बसिरहेको होला, अनि त्यो जुरुक्क उठेर हिँड्दैला होला के चिज थट स्ट्राइक भएर होइन। अब त्यो अगाडिको मान्छेले के सोच्यो, यो त कस्तो सन्की रहेछ अरे, यससँग कसरी काम गर्ने भन्ला नि त होइन। किनभने उसको त्यो स्पेसलाइजेसन नै होइन। हाम्रोमा म्यानेजरको कन्सेप्टै छैन, म्यानेजमेन्टको कन्सेप्टै छैन। Luckily I belong to a management background होइन। मैले बिबिए एमबिए गरेँ, म आर्टिस्ट होइन। म के हो जस्तो लाग्छ भन्दाखेरि I'm a manager. I tend to get things done by others and get best out of available resources. मसँग भएको रिसोर्सेसबाट बेस्ट निकाल्ने ट्राई गर्छु। म जस्तै रेस्टुरेन्ट चलाउँछु, आज भाँडा माझ्ने डिसवासर कोही आउनु भएन भनेदेखि म एज अ म्यानेजर रन गर्नको लागि त्यो पनि गर्न सक्छु, सर्भर पनि काम गर्न सक्छु, कटिङ पनि गर्न सक्छु, अपरेसन होइन। म जस्ट त्यति मात्रै गरेको छु। म कुनै पर्फर्मर होइन, म कुनै प्यासनेट एक्टर होइन। I'm just trying my best to fit in होइन। सायद मैले आर्टिस्ट म्यानेजमेन्ट एजेन्सी चलाएँ भने चाहिँ म मल्टिपल आर्टिस्टलाई चाहिँ प्रपरली म्यानेज गर्न सक्छु होला। कसको लागि के ठिक छ, कसको लागि के ठिक छ, कसलाई के स्केड्युलिङ गर्ने, कसलाई कसरी ब्रान्डिङ गरिदिने भन्ने चिजमा चाहिँ म अझ प्रपरली काम गर्न सक्छु होला जस्तो लाग्छ। सो the question is आर्टिस्टले आफूले आफूलाई म्यानेज गर्न खोज्दाखेरि चाहिँ डिग्रेड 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 भएर गइरहेको छ।
अरू एकजना कसैको लिउँ छ कोही?
सबैजना अल्टिमेटली सक्सेस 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 भन्ने चिजबाट एकदमै ड्रिभन हुन्छ होला जस्तो लाग्छ होइन। एउटा स्टोरी छ विवेकानन्द अमेरिका जाँदाखेरिको क्या, सक्सेस के हो त होइन। अनि कम्पेरिटिभली जहिले पनि हामी अरूसँग दाँचिरहेको हुन्छौँ नि, त्यो सक्सेसफुल छ म सक्सेस छैन भन्ने चिजले चाहिँ धेरैजना डिस्टर्ब हुन्छ। डिसिजन मेकिङ एउटा प्रब्लम हो, गोल सेटिङ अर्को प्रब्लम हो, आफ्नो प्यासन थाहा नपाउनु अर्को प्रब्लम हो युथमा होइन। अनि सक्सेसलाई मैले कसरी हेरिरहेको छु या कसरी बुझ्न पर्छ जेनरली जस्तो लाग्छ भनेदेखि त्यो स्टोरीमा गइहालेँ। एउटा यङ क्यारेक्टर तपाईँ हामी जस्तो अमेरिका गइरहेको रहेछ बाई बोट होइन। अनि त्यसपछिबाट विवेकानन्द त्यही बोटमा हुनुहुँदो रहेछ। त्यो केटा एकदमै खुसी देखेर चाहिँ सोध्नु भएको छ क्या, किन यति धेरै खुसी भनेर। अब म अमेरिका जान लागेको छु, किन खुसी नहुने त भनेर। अब त्यो जमानामा डुङ्गाको कुरा भयो, अहिले प्लेनको कुरा होला केही होला होइन। अनि किन यति खुसी भन्दा अमेरिका जान पाइरहेको छु म, किन खुसी नहुने भनेछ। ए हो र, अमेरिका जान लागेर खुसी भएको, अमेरिका गएर के गर्छस् भनेछ। अमेरिका गएर म खतरा युनिभर्सिटीमा पढ्छु भनेछ। एन्ड then भनेछ, त्यसपछि म डिग्री लिएर खतरा जब गर्छु भनेछ। एन्ड then भनेछ, त्यसपछि म एकदम टन्न पैसा कमाउँछु भनेछ। एन्ड then भनेछ, Vivekananda and then and then and then भन्यो भनेछ, ओ त्यसपछि म बिहे गर्छु, राम्रो केटी खोज्छु, बिहे गर्छु, बच्चा पाउँछु भनेछ, एन्ड then भनेछ। अहिले त्यसलाई झ्याल लान थालेछ, खालि and then and then and भनेर। अनि बच्चालाई ठुलो बनाउँछु, हुर्काउँछु, बढाउँछु भनेछ, एन्ड then भनेछ। अब तिनीहरूको बिहे गरिदिन्छु भनेछ नि, एन्ड then भनेछ। घर किनिसक्यो, गाडी किनिसक्यो, बिहे गरिसक्यो, बच्चा सच्चा हुर्काइसक्यो, अब के गर्ने, रिटायर लाइफ आफ्नो इन्जोय गर्छु भनेछ, एन्ड then भनेछ। एन्ड then के, मर्छु मर्छु, अरू के गर्ने त्यसपछि भनेछ होइन। अनि अब विवेकानन्दले के भनेछ, यहाँबाट अमेरिका गएर पढेर पैसा कमाएर घर गाडी किनेर बिहे गरेर बच्चा भएर बच्चा ठुलो बनाएर अनि मर्ने, त मर्नको लागि यत्रो दुःख गर्छस्, यहाँबाट हामफाल त तुरुन्तै मरिहाल्छस् भनेर भनेछ चाहिँ के हामी मर्नको लागि यो सबै दुःख गरेर हो त होइन? उसको पोइन्ट अफ भ्यूमा त एभ्री स्टेपमा उसले सक्सेस देखेर, जुन हामी सबैजनाले त्यही नै गर्छौँ क्या होइन। उसले जर्नीलाई एक्सपिरियन्स गर्ने चाहिँ उसको सायद पोइन्ट अफ भ्यू हुन पर्थ्यो होला होइन। प्रोसेस इन्जोय गर्ने होइन, यो पाएँ भने म खुसी हुन्छु, यो पाएँ भने म खुसी हुन्छु, यो पाएँ भने म खुसी हुन्छु होइन। सक्सेस बाँच्नु पनि सक्सेस हो नि, थाहा छ होइन। अब यहाँ त हामी टिनेजर्स छौँ होइन, मिलियन्स अफ स्पर्म मध्येबाट सक्सेस भएको स्पर्मबाट मात्रै कन्सिभ भएर हामीहरू जन्मेको भनेपछि जिउँदो रहन पनि कति गाह्रो छ। हेर्नुहोस् वर्ल्ड वाइड कति मान्छेहरू बितेको बितेकै छ रोडमा उसमा, भनेपछि कम्पेरिटिभली हेर्ने भने कुनै पनि मान्छेले चोट लागेर बेड रिडन भएको मान्छे छ भनेदेखि उसको लागि हिन्डुल गर्न सक्नु नै सक्सेसफुल लाइफ हुनसक्छ होला, हेल्दी लाइफ बाँच्नु नै सक्छ। तिन टाइपको चिज हुँदो रहेछ लाइफमा पर्स्यु गर्न पर्ने। फर्स्ट थिङ अहिले मटेरियलिस्टिक वर्ल्डमा पैसा, एकदमै धेरै हामी पैसा पैसा पैसालाई सक्सेससँग मान्छौँ, पैसा भएको मान्छे सक्सेसफुल, पैसा भएको मान्छे सक्सेसफुल होइन। तपाईँ एउटा बिरामी मान्छेलाई गएर सोध्नु, एकदम करोडपति छ, अरबपति छ, बिरामी छ, उसको किडनी फेल भएको छ भने सोध्नु, मेरो सबै पैसा लैजा तर मलाई जिन्दगी दियो, मेरो किडनी रिप्लेस गरिदियो या मेरो कुनै हार्ट रिप्लेस गरिदियो, मेरो जम्मै पैसा लग्यो हुन्छ तर मलाई बाँच्न पाए हुन्छ भन्छ। उसको लागि पैसाभन्दा इम्पोर्टेन्ट लाइफ हो जुन हामीसँग अलरेडी पनि छ। तर मान्छे मर्न पनि रेडी हुन्छ कुन पोइन्टमा भन्दा एउटा इथिक्समा बसेको, मोरलमा बसेको मान्छेलाई कसैले ह्युमिलेट भयो, ऊ कतै बेइज्जत भयो या उसको इज्जतमा दाग लाग्यो भने कतिले सुसाइड गरेका छन्, कतिले मर्न मार्न तयार भन्छ। लाइफभन्दा पनि माथि आफ्नो इज्जत मान्ने मान्छेहरू पनि छन्। भनेपछि तपाईँ कुन जोनमा हुनुहुन्छ? पैसालाई सक्सेस मान्नुहुन्छ या एउटा हेल्दी लाइफस्टाइललाई सक्सेस मान्नुहुन्छ या आफ्नो आइडेन्टिटीलाई सक्सेस मान्नुहुन्छ, रेस्पेक्टलाई सक्सेस मान्नुहुन्छ? तपाईँ रेस्पेक्टफुल्ली लाइफ बाँचिरहनु भएको छ भने जिन्दगी जीवित हुनुभन्दा पनि इम्पोर्टेन्ट सक्सेस चाहिँ एउटा प्रेस्टिजियस लाइफ, कसैले औँला उठाउन नसकोस्, कसैले तपाईँलाई त खराब होस् भन्न नसकोस्, एउटा इथिक्स मोरली करेक्ट मान्छे सबैभन्दा सक्सेसफुल मान्छे हो, जुन हामी आजसम्म पोल्युटेड भइसकेका छैनौँ, कन्टामिनेटेड भइसकेका छैनौँ। डेली लोभ लालचमा आएर कन्टामिनेट हुँदै जान्छौँ। विवेकानन्दको कुरा गर्ने हो भने सन्तोषम परमम सुखम, सन्तोष नै सबैभन्दा, satisfaction is the key to the happiness. Happy मान्छे नै सक्सेसफुल मान्छे हो है। तपाईँ खुसी हुन सिक्नुहोस्, सेटिस्फाइड हुन सिक्नुहोस्, आफ्नो पर्स्यु गर्नुहोस् आफ्नो जर्नी, र यही नै सक्सेस हो भन्ने कुरा आफूले आफूलाई रिकल गराउनुहोस्, त्यही नै हो। Thank you so much.
उहाँको अबको जुन लाइनअपहरू हेर्दाखेरि एकदमै राम्रो राम्रो सिनेमाहरू आइरहेको, ठुल्ठुलो बजेटको सिनेमाहरू आइरहेको, अनि उहाँले पनि सिनेमाहरूलाई प्रमोसनको लागि यसरी नै पर्सनल्ली पनि सपोर्ट गरिरहनु भएको देख्दाखेरि एउटा एक्टर, कतिपयजना एक्टरहरूले चाहिँ के पनि सुनिन्छ भने सिनेमा त बनायो बनायो, रिलिज गर्ने बेलामा समय पनि दिँदैन, डबिङ गर्न बल्ल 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 त्यहाँदेखि कहाँको कहाँको भनिरहँदाखेरि उहाँले चाहिँ मभन्दा पछाडि प्रड्युसर पनि छन्, बिजनेस पनि छ, यसलाई इन्डस्ट्री पाउनुपर्छ, यहाँ धेरै मान्छेहरू जोडेका हुन्छन् भन्ने जसरी लाग्नु भएको छ। यो खालको अनुभव चाहिँ पछाडि पछाडि आउने प्रड्युसर्सहरूलाई, डिरेक्टरहरूलाई पनि होस् होइन। यो यसरी नै सबैजना पोजिटिभ भयो, एक्टरले फिल्म खेल्ने अनि जाने मतलब भयो भनेदेखि त त्यो प्रड्युसर कहिले पनि उठ्दैन, नउठ्छ उसले अर्को सिनेमा बनाउँदैन, इन्डस्ट्री चलायमान रहँदैन नि त। त्यसको लागि पनि मैले तपाईँलाई कतै न कतै संस्थाको तर्फबाट अथवा यही फिल्ममा भएको हिसाबले thank you भन्नुपर्ने छ होइन। तपाईँ जसरी लाग्नुहुन्छ आफ्नो सिनेमाको प्रमोसन गर्नको लागि, त्यो देखेर खुसी पनि लाग्छ, त्यो आवश्यक पनि छ। नेपाली एक्टर बिनाको अब उहाँ दुईजना थमन सर र राजेशजी आएको भए के हुने भयो होइन? अनेस्टली त्यो हिसाबले एक्टरको यतिको उपस्थितिले गर्दाखेरि पनि चलचित्र, तपाईँको चलचित्र अलिकति अरूको भन्दा बढी चल्ने नचल्ने एउटा कुरा भयो, तर चलायमान छ है, प्रदीपको सिनेमा आउँदैछ है भन्ने हुन्छ। डेफिनेटली तपाईँको सिनेमा हामी सबैजना गएर हेर्छौँ, हामीले लागेको कुराहरू लेख्छौँ पनि, भन्छौँ पनि, तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। अब अन्त्यमा यी भाइ बहिनीहरू नै भनौँ, अहिले तपाईँले टिनेज भन्नुभयो, कस्तो रमाइलो लाग्यो, मैले गरेँ ठ्याक्क मजा आयो है। यहाँ चाहिँ टिनेज नै छन् यहाँ धेरैजनाहरू। उहाँहरू तपाईँ 11 वर्ष अगाडि यो फिल्ममा 10 वर्ष अगाडि हुनुभन्दा अगाडि जुन स्टेजमा हुन्थ्यो उनीहरू त्यही स्टेजमा छन्।
थोरै यिनीहरूलाई तपाईँ जस्तो 12-13 वर्ष जर्नी मेन्टेन गरिरहनको लागि, किप फिल्मिङ किप एक्टिङ भनिरहनको लागि तपाईँको तर्फबाट प्रदिप खड्काले कान्तिपुर अथवा इन्टायर एस्पाइरिङ फिल्म मेकर्स एक्टर्सहरूको लागि दिने सजेसन सुझाव मिठो, पछि हामीले काटेर हाल्नु पऱ्यो भने पनि दामी सुनियोस् त्यस्तो खालको सुनौँ, अनि त्यहाँ पछाडि अनि वाइन्ड अप गर्नुपर्छ।
प्र्याक्टिस नै हो। जे चिज तपाईँले निरन्तर गरिराख्नुहुन्छ त्यसमा तपाईँ एक्सलेन्ट चाहेर नचाहेर एक्सेल गर्नु नै हुन्छ होइन। तपाईँ ओभर थिङ्किङको प्रब्लम छ भने त्यसलाई मेन्टल डायरिया पनि भन्छ होइन। बढी सोच्ने बानी छ भने सोच्दा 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 झन् बढ्दै जान्छ, झन् बढ्दै जान्छ। तपाईँ बिहान उठेर एक्सर्साइज गर्नुहुन्छ भने त्यो झन् बढ्दै जान्छ। तपाईँ आफ्नो क्राफ्टमा फोकस्ड हुनुहुन्छ, डान्स इम्प्रुभ गर्ने, पर्फर्मेन्स इम्प्रुभ गर्ने, एक्सनको पार्टहरू इम्प्रुभ गर्ने, एभ्रिडे प्र्याक्टिस गर्दै जानुभयो भनेदेखि कहिले पनि फेल हुनुहुन्न होइन। अनि अडिसन्सहरूमा जाँदा अघि तपाईँले भने जस्तो आफू प्रिपेयर्ड छ भनेदेखि सक्सेस हुने या सेलेक्ट हुने चान्सेस बढी हुन्छ होइन। तपाईँहरू आफ्नो प्र्याक्टिसलाई निरन्तरता राख्नु, सक्सेस हुनको लागि त कहिले हुन्छ के हुन्छ त्यो अलग कुरा भयो होइन। तपाईँ आफ्नो थटमा क्लियर हुनुहुन्छ, मैले अघि भने जस्तो मलाई के चाहिएको छ, रातो गाडीको नोटिस गर्नुपर्ने छ मैले भन्ने भने त्यो अपर्च्युनिटीहरू देखिँदै जान्छ होइन। नेपाली फिल्म इन्डस्ट्री ग्रोइङ फेजमै छ, इन्टरटेनमेन्ट इन्डस्ट्री नै एज अ होल ग्रोइङ फेजमा छ। अरू इन्डस्ट्री थाहा छैन नेपालको, तर इन्टरटेनमेन्ट फिल्ड चाहिँ एकदमै ग्रो गर्दैछ। हाम्रो जति पनि युथहरू बाहिर जानुपर्छ उहाँहरूलाई नेपाल एकदमै धेरै मिस हुन्छ, उहाँहरूले आर्टिस्ट बोलाउनुहुन्छ, फिल्म हेर्न जानुहुन्छ होइन। अनि अब हामीलाई के लाग्छ, पहिलाको जस्तो वार गरेर चाहिँ संसार कब्जा गर्न सकिने जमाना छैन, तर अब संसार कब्जा गर्ने भनेको आर्टले मात्रै हो होइन। जसरी कोरियन कल्चरले वर्ल्ड डोमिनेट गर्यो, स्क्विड गेम्स आउँदाखेरि स्पेनिस चिजले वर्ल्ड खाइरहेछ भने नेपालले संसार जित्ने अब एउटै मात्र हतियार भनेको आर्ट हो।
मलाई चाहिँ लाइक हजुरको मुभीहरू नै हेरेर नै एज अ एक्टिङको लागि इन्सपायर भइरहेको थिएँ म होइन। सो हजुरको चाहिँ अब पर्सनल क्वेसन त होइन, एक्टिङ रिलेटेडै, म अहिले एक्टिङ नै गरिरहेको छु यहाँनिर। सो प्रेम गीतदेखि हजुरको फर्स्ट मुभीदेखि अहिले जुन यो एक्टर मुभीसम्म आइपुग्दा चाहिँ हजुरको एक्टिङप्रति चाहिँ चेन्ज भएको कुनै पनि एउटा पर्सेप्सन चाहिँ के हो?
कस्तो लाग्थ्यो भने एक्टर फिल्मसँग पनि रिलेटेड छ, एक्टिङ गर्न जान्ने मान्छे हो कि होइन त होइन। अब जिरोलाई त जतिले मल्टिप्लाई गरे पनि जिरै हुन्छ नि त। अब ममा छँदै छैन भनेदेखि जतिसुकै मेहनत गरे पनि हुने कुरा त भएन जस्तो लाग्थ्यो मलाई होइन। अनि जस्तै मानव अब मलाई अचानक गीत लेख्न मन लाग्यो अरे, अब आज गीत लेख्न थाल्छु भनेर हुन्छ कि हुँदैन, या पढ्न जान्छु अब मलाई गीत लेख्न मन लाग्यो म अब गएर पढेर गीत लेख्ने बन्छु या लिरिसिस्ट बन्छु भने हुन्छ कि हुँदैन, यस्तो खालको क्युरियोसिटीहरू थियो। अनि त्यो क्रममा मैले थाहा पाएको के भने ह्युमन बिइङको सर्भाइभल आजको दिनमा, मैले अस्ति रिसेन्टली इन्टरभ्यूहरूमा नै धेरैचोटि भनिरहेको छु, यो एक्टिङ गर्छु भन्ने मान्छेलाई धेरै काम लाग्ला है। हाम्रो ह्युमन बिइङले वर्ल्ड डोमिनेट गरिरहेको छ, त्यो सबैलाई थाहा छ। हाम्रो स्पिसिसले वर्ल्ड डोमिनेट गरिरहेको छ होइन। हामी बाघहरू जस्तो बलियो पनि छैन, हात्ती जस्तो ठुलो पनि छैन होइन, चरा जस्तो उड्न सक्दैनौँ, कुकुरको जस्तो स्मेल गर्ने शक्ति पनि छैन, चमेराको जस्तो सुन्ने शक्ति पनि छैन। हाम्रो शक्ति चाहिँ के हो? हाम्रो शक्ति के हो जुन शक्तिले गर्दा हामी संसारलाई डोमिनेट गरिरहेको छौँ भने हाम्रो विशेष गरी दुईवटा तिनवटा शक्ति रहेछ क्या। त्यो भनेको कोअपरेसन फर्स्ट, सबैभन्दा ठुलो चिज कोअपरेसन। चिम्पान्जीहरूले अनि वुल्फहरूले चाहिँ 10-15 जना 20-15वटाको कोअपरेसनमा हन्ट गर्न सक्छ, उनीहरूले त्यसरी कोअपरेट भएर काम गर्न सक्छ। कमिलाहरूले चाहिँ एकअर्कासँग कोअपरेट गरेर, माउरीहरूले कोअपरेट गरेर काम गर्न सक्छ, उनीहरू त्यसरी सर्भाइभ गरिरहेको छ होइन। सबैभन्दा ठुलो मात्रामा कोअपरेट भएर काम गर्न सक्ने जीव जन्तुमध्ये हामी हो। सबैभन्दा ठुलो स्ट्रेन्थ हाम्रो त्यो हो। तपाईँले त्यो कहिले पनि एक्लै बन्छु एक्लै गर्छु भनेर गाह्रो हुन्छ, झन् फिल्म मेकिङ एक्लै गर्छु भनेर हुँदै हुँदैन। कोअपरेसन, टिमवर्क, यो चिज दिमागमा राख्नु। एक्लै भयो भनेदेखि त्यो चिज सक्सेस हुँदा पनि कोसँग बाँड्ने त, मजा पनि आउँदैन होइन। कोअपरेसन हो सबैभन्दा हाम्रो ठुलो स्ट्रेन्थ। सेकेन्ड स्ट्रेन्थ भनेको हाम्रो इमेजिनेसन हो। सायद कुनै पनि यस्तो स्पिसिस छैन होला जसले चाहिँ भोलि के हुन्छ भनेर परिकल्पना गर्न सकोस्, अब के हुन्छ भनेर इमेजिन गर्न सकोस्, या म यस्तो पनि हुन्छ कि त भनेर सोच्न सकोस्। हामी मात्रै एउटा यस्तो जन्तु हो, जीव हो, स्पिसिस हो जसले इमेजिन गर्न सक्छ। इमेजिनेसन सबैजनासँग छ होइन। त्यसपछि एउटा थर्ड चिज भनेको एक्टिङ हो। हामी आज यदि संसारमा जीवित छौँ भने एक्टिङ गर्न जानेको भएर मात्रै सबैजनाले होइन। अब एक्टिङ भन्दै गर्दा सेक्सपियरले भनेको जस्तो वर्ल्ड is a theatre अनि हामी सबै त्यो प्लेको चाहिँ क्यारेक्टर हो भन्नेवाला एक्टिङ होइन, नाटकवाला एक्टिङ होइन, नौटङ्की गर्छ त्यो कस्तो नाटक गर्छवाला एक्टिङ होइन। हामीलाई कुन परिस्थितिमा कसरी रियाक्ट गर्ने थाहा छ। तपाईँ कोही बिरामी भएको ठाउँमा गएर हा हा कसरी बिरामी भयो भनेर त भन्नुहुन्छ, भन्दै भन्दैन नि होइन।
बिचरा ऊ कुनै पेनमा छ भने उसलाई सिम्पथाइज गर्ने, उसलाई इम्पथाइज गर्न सक्छौँ हामीहरू, होइन? कोही बिहेमा छ भनेदेखि कस्तो बोर भयो तैँले त बिहे गरिस् त भन्दैनौँ नि त, उसको खुसीमा हामी खुसी हुन जान्दछौँ, होइन? कुन परिस्थितिमा हामी कसरी रियाक्ट गर्ने भने हामी सबैलाई आउँछ। त्यो खुबी, एक्टिङ गर्ने खुबीले गर्दाखेरि हामी टिकिरहेको हो, होइन? आमा बुवाको अगाडि हामी ज्ञानी भएको एक्टिङ गर्छौँ, मम्मी अलिअलि पैसा चाहिएको थियो भनेर होमवर्कसम्म गरे जस्तो गर्न जानेछौँ। साथीहरूको अगाडि चाहिँ खतरा गरेँ नि मैले आज थाहा छ भनेर हामी एक्टिङ गर्न जानेछौँ। सबैले गर्छ एक्टिङ, सबैले आउँछ, एकजना पनि छैन एक्टिङ गर्न नजान्ने। परिस्थिति अनुसारले कुनै मान्छेले परिस्थिति अनुसार आफूले आफूलाई एक्ट गर्न जान्दैन भने उहाँलाई चाहिँ मानसिक सन्तुलन ठिक नभएको अस्पताल के अरे हस्पिटलमा लिएर जानुपर्ने हुन्छ, हो कि होइन? एक्टिङ मानेमा हामी सबैजनालाई थाहा छ कुन परिस्थितिमा के गर्ने भनेर। फिल्म पनि त्यही त हो नि, फिल्ममा एउटा सेटअप हुन्छ, फिल्ममा एउटा परिवेश हुन्छ, त्यो परिवेशमा एउटा पात्रले कसरी रियाक्ट गर्छ त्यही गर्नु त हो, हामी सबैलाई आउँछ। तर खालि सिक्न पर्ने चाहिँ के भने क्यामेराको अगाडि त्यो चिज कसरी गर्ने त, होइन? सिक्न पर्ने चिज त्यो हो। अब अघि तपाईँले भनेको चिज अब आन्सर भयो कि भएन, मैले चाहिँ त्यसरी बुझ्छु। हाम्रो एक्टर भन्ने फिल्मको स्ट्रेन्थ पनि त्यो हो। एक्टर भन्ने फिल्ममा दुईवटा चिज छ। एउटा एक्टिङै गर्न नजान्ने मान्छेलाई स्टार बन्नु छ, किन उसलाई आइडेन्टिटी चाहिएको छ। Not that he is passionate of performance, performer हुने प्यासनले होइन, उसलाई चर्चा चाहिएको छ। सायद म पनि त्यस्तै मान्छे हो। म सुरु सुरु गर्ने बेलामा टिकटक थियो र टिकटकमा भाइरल हुने जमाना थियो भने म अहिले टिकटकर भइरहेको थिएँ। मलाई हिरो बन्ने ओर्ने त्यस्तो केही पनि थाहा थिएन, होइन? भाइरल हुने आफ्नो एउटा आइडेन्टिटी बनाम भन्ने खालको मान्छे। Not that I'm saying कि टिकटकमा आउनु चाहिँ नराम्रो भन्न खोजेको होइन कि म कुनै पनि चिज गर्न तयार मान्छे थिएँ आफ्नो पहिचानको लागि, आइडेन्टिटीको लागि, होइन? हाम्रो एक्टर भन्ने फिल्मको क्यारेक्टर पनि त्यस्तै हो। उसले परिस्थिति अनुसार आफूले आफूलाई ढाल्दै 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 लग्छ नामको लागि, होइन? अब त्यही क्रममा उसले देखेको भनेको फिल्म खेल्दाखेरि म पपुलर हुन सक्छु, मेरो एउटा पहिचान बन्न सक्छ फिल्मको थ्रुबाट भनेर एउटा भेटेको एलिमेन्ट मात्रै हो। एक्टर हामी सबैजनालाई युनिभर्सली अप्लाई हुने सब्जेक्ट हो। आइडेन्टिटी र एक्टिङ गर्ने खुबी हामी सबैजनामा लागु हुन्छ। संसारमा यदि घाँस बाँस कपास पछाडि, बेसिक निड्स पछाडि सबैभन्दा ठुलो क्राइसिस केही छ भने आइडेन्टिटी क्राइसिस छ। कतिलाई लाग्ला होइन म प्यासनेट भएर चाहिँ फिल्म गर्न खोजिरहेको छु लाग्ला, त्यो गलत होइन। फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ र इन्स्टामा हाल्नुहुन्छ, टिकटकमा हाल्नुहुन्छ भने ठिक छ। त्यो हालेर तपाईँले चाहिँ मेरो भोलि पर्सिको मेमोरी हो यो भन्नु मन छ भने ठिक छ, तर फेरि फर्केर कति लाइक आएछ, कसको कमेन्ट आएछ भनेर हेर्नुहुन्छ भनेदेखि तपाईँ पनि सोसल एक्सेप्टेन्स खोजिराख्नुहुन्छ, तपाईँलाई पनि आइडेन्टिटी क्राइसिस फिल भइरहेछ, होइन? अब रिलेट गर्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ, एक्टिङ गर्न आउँछ कि आउँदैन, सिक्ने भनेको क्यामेराको अगाडि कसरी पर्फर्म गर्ने त्यो चिज चाहिँ कान्तिपुर फिल्म एकाडेमीले सिकाउँछ।
तपाईँहरू सबैजनाले उहाँ जस्तो बिजिएस्ट मान्छेभन्दा पनि फरक पर्दैन, किनभने फिल्मको काम प्रमोसन गर्ने हुँदाखेरि पनि हाम्रो इन्भिटेसनलाई स्वीकारेर विद्यार्थीहरू भेट्न पाइन्छ, केही कुराहरू सेयर गरौँ भनेर आउनुभयो। त्यो अब माया ममता सद्भाव प्रेम सबैको लागि धेरै धेरै धन्यवाद। पछि पनि हामी हाम्रा विद्यार्थीहरूको क्यामेरामा उहाँ कैद भएको हेर्न चाहौँ, हाम्रा कलाकारहरू उहाँसँग को एक्टर भएर काम गरेको हेर्न चाहौँ र तपाईँका पनि अगाडिका दिनहरू, अगाडि सबै चलचित्रहरू तपाईँलाई मैले भन्नको लागि मात्रै भने होइन, उहाँले गरेको पिताम्बर भन्ने टिजर पनि बबाल राम्रो लाग्यो। यो अहिलेको यो एक्टर पनि केही छ, त्यहाँ धेरै कुरा क्यारेक्टर निभाइरहनु भएको छ, केही न केही छ भन्ने इन्ट्रेस्टिङ लाग्यो होइन। यस्तै यस्तै नयाँ चलचित्रहरू नयाँ कामहरू तपाईँको तर्फबाट आइरहोस्, हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। त्यही होइन त कुरा, हामी एक्टर हेर्न जान्छौँ जाँदैनौँ? अहिले ठुलो स्वरले भनौँ त, जान्छौँ जाँदैनौँ? गुड। अनि सबैजनाले मेन्सन गर्छौँ, सेयर गर्छौँ, हाम्रो साथीभाइहरूलाई पनि खबर गर्छौँ, अनि हामी सबैजनाले मिलेर एकअर्कालाई सिनेमाको बारेमा प्रोत्साहन गर्छौँ, सपोर्ट गर्छौँ, प्रमोसन गर्छौँ। हुन्छ? ल।
हामी रिसेन्टली महोत्सवमा गएको थियौँ नेपालगञ्ज चितवन, त्यहाँनिर दसौँ हजार मान्छे हुनुहुन्थ्यो, होइन? उहाँहरूको अगाडि गएर पनि यस्तै 10-15 मिनट कुराकानी गरियो। यहाँ हामीहरू लिमिटेड 20-50जना छौँ होला, होइन? त्यो 10,000 त्यो 20,000 मान्छेभन्दा इफेक्टिभ यो 20जनासँग गरेको 1 घन्टाको कन्भर्सेसन हो जस्तो लाग्छ मलाई, होइन? किनभने म एज अ पर्सन के हो तपाईँहरूलाई प्रपरली मैले पोर्ट्रे गर्न पाइरहेको छु, म आफ्नो थटहरू सेयर गर्न पाइरहेको छु। What I believe is no army can withstand an idea whose time has come भन्छ, होइन? कुनै सोचको समय आएको छ भने त्यसलाई आर्मीले पनि छेकेर छेक्न सक्दैन। म के हो भनेर तपाईँहरूले गएर अब कसैले प्रदीप यस्तो त्यस्तो भन्यो भनेदेखि तपाईँले इन पर्सन बुझ्नुभयो, देख्नुभयो। अझै हामीहरू धेरै टाइम स्पेन्ड गर्दै गऱ्यौँ जस्तो उहाँहरूले हाम्रो सुटिङको फेजमा जस्तो भनेदेखि चाहिँ अझै बुझ्न सक्नुहुन्छ र त्यो चिज चाहिँ मेरो लागिको लाइफ लङको अर्निङ हो जस्तो लाग्छ, होइन? क्वान्टिटी भन्दा पनि क्वालिटी चिज हो र तपाईँहरू झन् यही फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, घुमिफिरी कुनै न कुनै ठाउँमा भेट भइहाल्ला आशा गर्छु। Thank you so much सबैजनाको टाइमको लागि, उपस्थितिको लागि, होइन? फिल्मलाई माया गरि नै राख्नु भएको छ, सबै चिजमा सपोर्ट पाइ नै रहेको छौँ। हाम्रो प्रकाश सरहरू, कान्तिपुर फिल्म एकेडेमी स्टुडेन्ट सबैजनालाई thank you so much.
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.